वचन हामीले पालन गर्नुपर्दछ। आमेन। के गर्नुपर्छ? वचन, परमेश्वरको वचन हामीले पालन गर्नुपर्दछ। त्यसकारणले हामीहरू, किनकि मानिसको रिस परमेश्वरको नजिकै ल्याउनुलाई अर्थात् परमेश्वरको नजरमा मानिसको रिस कहिले पनि सम्भव छैन, किनभने परमेश्वर त्यस्तो व्यक्तिहरूलाई इन्कार गर्नुहुन्छ। आमेन। म हितोपदेशमा लानेछु। हितोपदेश तपाईहरुले धर्मशास्त्र हेर्न सक्नुहुन्छ। हितोपदेश किन मान्छेलाई रिस उठ्छ, किन ढाह हुन्छ, किन मान्छेलाई जलन हुन्छ? येशूको नाउँमा यहाँ हितोपदेश 14:17 हेर्नुभयो भने रिसा मानिसले मूर्ख कामहरू गर्दछ र द्रुत मानिससित घृणित हुन्छ। आमेन। रिसा मानिसले, आमेन, अनि द्रुत मानिस चाहिँ घृणित हुन्छ। द्रुत, कस्तो द्रुत हो यो मान्छे त, छि कस्तो धुर्त हो यो मान्छे त भन्छौँ नि हामी। त्यस्तै यो धुर्त मान्छे चाहिँ के हुन्छ? मानिस घृणित हुन्छ। कसको? परमेश्वरको नजरमा, मानिसको नजरमा, सबैको नजरमा त्यो घृणित हुन्छ। भन्नुहोस् न आमेन। के हुन्छ? घृणित हुन्छ। त्यो द्रुत मानिस र रिसा मान्छेको कोही ठाउँमा पनि चाहना छैन। परमेश्वरका जनहरू कुनै ठाउँमा पनि त्यसलाई इज्जत छैन, मान छैन, सम्मान छैन। किनभने रिसा मानिसले न आफ्नो घरै बनाउन सक्छ रिसले, न रिसा मान्छेले आफ्नो चाहिँ केही मोडिफाई गर्न सक्छ, न जीवनशैली परिवर्तन गर्न सक्छ, न केही पनि गर्न सक्छ। रिसा मानिसको मुख कामहरू गर्दछ र द्रुत मानिसले घृणित हुन्छ। त्यो कहिले पनि त्यो घृणित मान्छे चाहिँ कहिले पनि मानिसहरूको नजरमा त घृणित घृणित, परमेश्वरको नजरमा पनि घृणित छ। आमेन। तर वचनद्वारा हामीले जहिले पनि अगाडि बढ्नुपर्दछ। परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू हामीलाई तर अब रिस, क्रोध, डाह, निन्दा आफ्नो मुखबाट निस्केको फोहोर बोली। आमेन। कसले पढ्न सुनाइदिनुहोस् त?
तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली।
आमेन।
आमेन।
कतिवटा कुरा त्याग्नु पर्दछ भन्दाखेरि रिस, क्रोध, डाह, निन्दा आफ्नो मुखबाट निस्केको फोहोर कुराहरू त्याग्नु पर्छ। हाम्रो मुखबाट विभिन्न कुराहरू, कसैलाई गालीको कुराहरू आउँछ, रिसमा आवेशमा कसैलाई हानिदियो भन्ने आउँछ, कसैलाई ठोकियो भन्ने आउँछ, कसैलाई हामी रिसको आवेशमा अर्काको कुरा काट्छौँ, रिसको आवेशमा हामी जे पनि भन्छौँ। तर परमेश्वरको जब वचनमा हामी गइरहन्छौँ भने यस्ता मानिसहरूलाई, क्रोध र रिस गर्ने मानिस कुनै पनि ठाउँमा, आमेन, कुनै पनि ठाउँमा परमेश्वरले स्थान दिनुभएको छैन। अब मानिसले त दिँदै दिँदैन। कस्तो रहेछ यो मान्छे त रिसा, कस्तो रहेछ यो मान्छे त घमण्डी, कस्तो रहेछ यो मान्छे त मूर्ख भनेर हामीलाई मानिसहरूले भन्दै गरेको हामी सुन्छौँ भने, तर त्यसले के त परमेश्वरको राज्यमा असल ल्याउँदैन। आमेन। के ल्याउँदैन? असल ल्याउँदैन। अब वचनद्वारै म दिँदैछु। भजन सङ्ग्रह 37 को गर्नुहोस्, त्यसलाई हटाइदिनुहोस्, किनभने त्यसले चाहिँ अन्धकारको शक्तिमा, खराब चालचलनमा, खराब व्यवहारमा, खराब स्थितिमा लैजान्छ, जहाँबाट निक्लिन तपाईँ र मलाई गाह्रो हुन्छ। आमेन। तपाईँ र मलाई निक्लिन धेरै गाह्रो हुन्छ, जहाँनिर चाहिँ अन्धकारले चाहिँ जालो बनाएर राख्छ हामीलाई। अन्धकारले तान्छ, त्यो शक्तिले तान्छ, अन्धकारको शक्तिले हाम्रो मुखबाट फोहोर कुराहरू निक्लेको, हामीलाई झगडा गरेको, अनि हाम्रो मुखबाट त्यो अपशब्द बोलेको त्यो कालो शक्तिले तान्छ। आमेन। तर पवित्र शक्ति परमेश्वरद्वारा चाहिँ के हुन्छ भने यसलाई त्यागिदियो। भजन सङ्ग्रहको 37:8 भन्दछ, रिसलाई छोड, क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्ने मात्र लान्छ, ढल्काउँदछ मतलब लान्छ, बाटो चाहिँ उसले के छ भने खराबतिर लान खोज्छ। तर त्यसलाई त्यागेर परमेश्वरको अनुग्रहमा हामी हिँड्यौँ भने परमेश्वरले हामीलाई धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। आमेन। यहाँनिर हामीले किन यो वचनहरू मैले तपाईँहरूको माझमा ल्याएको छु भने तपाईँहरू घरमा गएर पनि टिप्पणी गरेर साँच्चै नै क्रोध कहाँबाट आउँछ, रिस कहाँबाट आउँछ, झगडा कहाँबाट आउँछ, मान्छेलाई हान्ने मार्ने काट्ने कुरो कहाँबाट आउँछ त? यो आउँछ। श्रीमतीहरू श्रीमानसँग बाँच्छन् त्यो क्रोधमा आवेशमा आएर, श्रीमानहरू श्रीमतीसँग बाँच्छन् क्रोधमा धेरै रिस उठ्यो भने जन्मेको 15 दिनको बच्चालाई पनि नभने थप्पड हान्छ। त्यो रिस हो। आमेन। त्यो रिस हो। किन भन्दाखेरि त्यतिखेर त्यो रिसको आवाजमा मेरो 15 दिनको बच्चा या 5 दिनको बच्चा या महिना दिनको बच्चा भन्दैनन्, ठोकिदिन्छन्, हानिदिन्छन्। अनि पछाडि मैले के भने मेरो 15 दिनको नानीलाई मैले पटक्क हाने। ल, अब त्यो रिस आवेश केही छिन, तर बिचरा त्यो बच्चालाई कुटेर रिस तपाईँको त मर्ला, तर त्यो बच्चा कति दुख्छ होला। तपाईँको रिस राम्रो होइन, तपाईँको रिसले तपाईँलाई राम्रो बाटोमा लाँदैन। रिस तपाईँको घरमा तसनस बनाउने हो। रिस तपाईँको परिवारलाई तसनस बनाउने हो। झगडा र रिस त्यहीँबाट सुरु हुन्छ। जहाँ रिस हुन्छ त्यहाँ झगडा हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ इष्टा हुन्छ, जहाँ इष्टा हुन्छ त्यहाँ ढाह हुन्छ, जहाँ ढाह हुन्छ त्यहाँ पापको जरो गाडिएको हुन्छ। आमेन। त्यस कारणले हामीहरू हरेक कुरामा रिसाउनुलाई धेरै सोच्नुपर्छ। रिस परमेश्वरबाट कहिले पनि आउँदैन। रिस त्यो चिज हो जो तपाईँको रिसाको, तपाईँ झगडा गरेको, तपाईँले एक आपसमा लट्टा खेलेको, तपाईँलाई नराम्रो भनेको, उसले थिचेको, उसले थिचेको, त्यो चाहन्छ शैतान। आमेन। त्यो शैतान चाहन्छ। तर परमेश्वर कति महान हुनुहुन्छ। रिसाउन छोड, क्रोधलाई त्याग। कति महान परमेश्वरको वचन छ। रिसाउन छोड, क्रोधलाई त्याग, महिमाका कुराहरू गर, आदर्शको कुरा गर, जो तिमीले सुन्छौ सुनाउँछौ अरूलाई पनि राम्रो होस्, अरूलाई पनि असल होस् भनेर परमेश्वरको वचनले दिनुभएको छ। आमेन। तर हामीहरू त्यो वचनलाई वास्ता गर्दैनौँ, निन्दा गर्दैनौँ, अनि हामी माथि चाहिँ अनावश्यक कुराहरू आइपर्छ। हितोपदेश 14:29 हेर्नुभयो भने धैर्यवान मानिसको सम्झ शक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मुखका प्रदर्शन गर्दछ। अब धैर्य मानिस भनेको चाहिँ धैर्य मानिसको चाहिँ परम शक्ति अथवा बुझ्ने शक्ति अथवा सम्झाउने शक्ति, सम्झने शक्ति चाहिँ धेरै हुन्छ। तर यहाँ चाहिँ गरम मिजाजको मानिसको आफ्नो मूर्खता प्रदर्शन गर्दछ। बुझ्नुभयो नि? एउटा नरम भएर सम्झाउन सक्छ भने अर्को चाहिँ के भनिस् अरे दिन थाल्छ एक्सन। तर अर्को चाहिँ नर्म मान्छे भन्छ, तपाईँहरू साथी साथीमा झगडा नगर्नुहोस्, श्रीमान श्रीमतीमा झगडा नगर्नुहोस्, आफ्नो परिवारमा झगडा नगर्नुहोस्, यो राम्रो कुरा होइन भनेर त्यसले सम्झाउँछ। त्यो राम्रो कुरापट्टि लान्छ। अर्को चाहिँ रिसाउँछ, देखाउन चाहन्छ, एक्सन देखाउन चाहन्छ। हालेलुया। तर त्यो लाजोको पात्र र हाँसोको पात्र देख्न अरू केही पनि हुँदैन। तर जसले नर्म स्वभावले परमेश्वरको वचनद्वारा घर परिवारलाई सम्झाउँछ, उनीहरूको परिवारलाई सम्झाउँछ, उनीहरूको घरमा, समाजमा, गाउँमा, टोलमा जहाँ पनि त्यस्तो समस्याहरू आउँछ त्यो सम्झाउँछ भने त्यो चाहिँ परमेश्वरको नजरमा के हुन्छ? महिमा हुन्छ। आमेन। असल हुन्छ। भन्नुहोस् न के हुन्छ? आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुहुनेछ। मैले वचन त छोटो छोटो ल्याएको छु, तर तपाईँहरूलाई प्रशस्त मात्रामा ल्याएको छु। प्रभुको वचनद्वारा उपदेशको पुस्तकमा हामी जानेछौँ। उपदेश 7:9 लेखेको छ, मनमा झट्टै नरिसाऊ, मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खको काखैमा बसेको हुन्छ। आमेन।
मनमा झट्ट नरिसाउ। जो रिसाउँछ, जो झगडा गर्छ, जो एक्सन फ्याक्सन गर्छ, त्यसको काखमा चाहिँ के छ? रिसको आत्मा गएर एउटा आमाको कोखमा बस्छ नि दुधे बालक, त्यसरी त्यो पनि बसेको हुन्छ। आमेन। के हुन्छ? बसेको हुन्छ। अनि त्यो दुधे बालकलाई कतिखेर भोक लाग्छ, अनि मम्मीले दुध खुवाउँछिन् नि, त्यसरी नै त्यो रिस चाहिँ तपाईँको काखमा बसेको हुन्छ। कसैले के भन्नु, त्यो आफ्नै तरिकाले त्यो रिस उठिरहेको, किनभने ऊ काखमा छ। रिस कहाँ छ? काखमा छ। अनि रिस जब झट्टै नरिसाउ, किनभने ती रिस त मूर्खको के हुन्छ? काखैमा बसेको छ। मूर्खको काखमा बसेको छ। मूर्ख मानिस जसले सम्झाउन पनि लाग्दैन, बुझाउन पनि लाग्दैन, त्यो चाहिँ मूर्ख हो। अनि त्यसको रिस चाहिँ कहाँ हुन्छ? काखमा एउटा सानो कुखुरे बालक जस्तै गरेर हल्लाए जस्तै त्यो रिसलाई चाहिँ हल्लाएर बसिरहेको। आमेन, आमेन, हालेलुया। म हितोपदेशमा फेरि लाँदैछु, कसले निकाल्नुहुन्छ? हितोपदेश 15, हितोपदेश 15 को 1 पढिदिनुहोस् त कसैले ठुलो आवाजले।
नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
आमेन। नम्र जवाबले क्रोधलाई के गर्छ? शान्त हुन पार्दछ, तर कठोर वचनले रिस उठाउँछ। आमेन। एउटै कुरा म तपाईँहरूलाई भन्छु, जैसा कहिले आउनुभयो? कति राम्रो छैन? जैसा कहिले आउनु? कहिले आउनुभयो तपाईँ? अर्कै आवाज आयो नि त। अनि कसरी झर्केर बोलेको, बिस्तारै बोल्न आउँदैन तपाईँलाई? बहिरो मान्छेहरूले झन् कान नसुन्नेलाई त झन् भन्नुपर्छ कि बिस्तारो बोल्नुपर्छ, अर्कोले सुन्दैन नि। अनि साह्रो अनि किन झर्केको? किन भन्दाखेरि बिचरा उसको ऊ बिस्तारो बोल्दा पनि सुन्दैन, अलिकति साह्रो बोल्दा पनि उसको अलिक साह्रै भए जस्तो हुन्छ। त्यो यहाँनिर त्यसरी छ, नम्र जवाबले हामी कुनै पनि कुरा गर्छौँ भने त्यही एउटा कुरोलाई हामी अर्कै आवाजमा इस्तेमाल गर्छौँ भने त्यहाँ झगडा हुन्छ, त्यहाँ लफडा हुन्छ, त्यहाँ चाहिँ मारामार हुन्छ, काटाकाट हुन्छ। किनभने परमेश्वरले शक्ति कहाँ दिनुभएको छ? मुखमा दिनुभएको छ। कहाँ दिनुभएको छ? मुखमा शक्ति दिनुभएको छ। त्यस कारणले यो मुखलाई हामीले जति सक्दो ताला चाबी लाउन कोसिस गर्नुपर्छ। किनभने यहाँनिर वचनद्वारा भनेको छ, नम्र जवाबले क्रोधलाई शान्त गर्छ। कोही मानिस तपाईँकोमा रिसाएर आएको छ भने तपाईँ पनि जुच्चु गर्दै उफ्रिन थाल्नुभयो भने उसले छोड्दैन। एउटा म सानो थिएँ, अनि मेरो दाईहरू हामी पढ्न जान्थ्यौँ। अनि गइसके पछाडि चाहिँ मेरो दाईहरू चाहिँ अनि मभन्दा सिनियर हुनुहुन्थ्यो। अनि गइसकेपछि अनि स्कुलबाट अनि गइसके पछाडि चाहिँ अनि मेरो दाईलाई कुट्ने प्लान गर्दै थियो त्यहाँ केटाहरूले। अनि प्लान गरिसके पछाडि चाहिँ अनि मलाई पछाडि थाहा हुन्थ्यो, तेरो दाईलाई त म बाटो ढुकेर त्यो पटुवा धुने खाडीनेर बसिरहेको छ केटाहरू भन्थ्यो। अनि दाई मलाई छोडेर अगाडि अगाडि जाने, अनि म चाहिँ त्यो सुनेपछि पछि पछि कुदेर जान्थेँ। अनि गइसकेपछि त नभन्दै तिन चारजना केटाहरूले त ढुकेर बसिरहेको थियो। अनि दाई दोकानतिर के के खाना खाँदा खानुपर्छ, म चाहिँ पहिले पोखरीमा पुगिहाल्थेँ। अनि ओ राजु तेरो दाई खोइ हो भन्नु थाल्यो केटाहरू। मैले भने मेरो दाई त अघि हिँड्नुभएको त, आज तेरो दाईलाई धुलाई गर्ने हो। अनि मैले भने हेर्नु झगडा गरेर के पाउनु, फेरि दाईले स्कुलमा गएर भनिदिनुहुन्छ, फेरि तपाईँहरूको चाहिँ झगडा हुन्छ, फेरि लापा हुन्छ, अनि कहिले शान्ति हुँदैन। मैले त्यो बचपनकै कुरा हो, मैले भान्जा मात्रै थियो होला, सानो थिएँ त्यतिखेर मैले त्यो कुराहरू भन्थेँ। अनि मलाई कहिलेकाहीँ त्यो वचनले पनि अलिकति झस्का हान्छ कि त्यो कुराहरूलाई। हो, हामीले मान्छे मिलाउने कुरा गर्नुपर्छ, घर घटाउने कुरा गर्नु हुँदैन, घर जुटाउने कुरा गर्नुपर्छ, घर फुटाउने कुरा कहिले गर्नु हुँदैन। घरमा मिलानताको आत्मा, परिवारमा मिलनताको आत्मा, मण्डलीमा मिलनताको आत्मा हामीले जहिले पनि एक आपसमा गर्नुपर्छ। हाम्रो त कति हुन्छ, ओइ तेरो श्रीमान त फलाना छ कि, हामी हो र त्यस्तो पो देखिस्, कहाँ देखिस् तैँले भन् त, नाइ हो तैँले त भनिस् भनेर तेरो बुढाले मलाई भन्छ, अनि तिमीहरू बुढाबुढी मलाई फेरि नराम्रो सोच्छ। अब त्यो खुल्दुली हुन्छ छोरी मान्छेलाई, बुझ्नुभयो नि। अब छोरा मान्छेलाई आएर भन्यो भने त्यो छोरा मान्छेलाई खुल्दुली हुन्छ। तर परमेश्वरले हामीलाई प्रेमको दिनुभएको छ सन्देश, मिलापताको सन्देश दिनुभएको छ। हामीलाई एक दुसरेको परिवार, शान्तिको परिवार, आनन्दको परिवार भएर हिँड्नको परमेश्वरले घोषणा गर्नुभएको छ। किनभने मेरो प्रभु शान्तिको प्रभु हुनुहुन्छ, मेरो प्रभु आनन्दको प्रभु हुनुहुन्छ, मेरो प्रभु धैर्यताको प्रभु हुनुहुन्छ, अनि मेरो प्रभु सहनशीलताको प्रभु हुनुहुन्छ। आमेन। त्यसकारणले हामी उहाँका दास दासीहरू भएर हामीले रिस राग राख्नु भनेको चाहिँ न तपाईँको लागि, न मेरो लागि, न मेरो परिवारको लागि, न मण्डली परिवारको लागि, कसैको लागि पनि फाइदा छैन। आमेन। के छैन? फाइदा छैन। त्यसकारणले म तपाईँहरूलाई यो वचनद्वारा मैले तपाईँहरूलाई ल्याइरहेको छु। अब मैले लगभग निकै नै भन्छ एपिसी नयाँ करारमा पर्छ, एपिसी 4:31 हेर्नु भने त्यहाँ हेर्नुहोस्, 4:31 सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। होहल्ला, रिस, डाहा आत्माहरू त्यागिदियो। किनकि जसले गर्दा तपाईँको घरमा, तपाईँको परिवारमा, छिमेकमा नोक्सानी हुने, बच्चामा नोक्सानी हुने, यो रिसले आवेशमा ल्याउँछ। तपाईँले मुखबाट के बोली पठाउनुहुन्छ त्यो बच्चाले सिक्छ। तपाईँको श्रीमतीले के बोल्छ त्यो बच्चाले सिक्छ, श्रीमानले के बोल्छ त्यो बच्चाले सिक्छ। त्यो रिसको आवेशमा कसलाई कतिवटा कोर्रा हानिन्छ त्यो पनि थाहा हुँदैन, कतिलाई खेलाइन्छ त्यो पनि थाहा हुँदैन, कतिलाई दौडाइन्छ त्यो पनि थाहा हुँदैन, कतिलाई हानिन्छ त्यो पनि थाहा हुँदैन। यस्तो रिस हुन्छ, यस्तो डाहा हुन्छ, यस्तो चाहिँ क्रोध हुन्छ। तर यसलाई वचनले भन्दछ हटाइदियो, यसलाई हटाइदियो। सबै यस्ता फोहोरी कुराहरू तिमीहरूको मुखबाट, तिमीहरूको घरबाट, तिमीहरूको परिवारबाट हटाइदियो। जसरी हामी शैतानलाई हटिजा भन्छौँ नि, त्यसरी यो कुरा चाहिँ मेरो मुख जिब्रोबाट हटिजा भन्नुपर्छ। के भन्नुहुन्छ? हटिजा। जसले गर्दा तपाईँको रिस, डाहा, क्रोधले तपाईँको मन्दिर नभरियोस्। तपाईँको शरीर तपाईँको शरीर होइन, पवित्र आत्माको मन्दिर हो। जो मन्दिर यही कुराबाट राख्नु भने अपवित्र हुन्छ। येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूको शरीर तिमीहरूको शरीर होइन, तिमीहरूको शरीर मेरो मन्दिर हो। हामीहरू एक एकको जीवनको हाम्रो शरीर छ, यो चाहिँ परमेश्वरको मन्दिर हो। अनि यसलाई चाहिँ हामीले अपवित्र नतुल्याउँ। आमेन। हितोपदेश 22:24 लेखेको छ, गरम मिसाजको मानिसलाई मित्र नबनाऊ। बुझ्नुभयो नि? कोही घर एकदम रिसाहा छ भने, कोही चाहिँ डाहा गर्ने छ भने त्यसलाई नजिकको मित्र पनि नबनाउनुहोस्, जसले गर्दा तपाईँको घरमा, परिवारमा, छिमेकमा, ओडामा, हरेक ठाउँमा चाहिँ यो विपत्ति ल्याउन सक्छ। आमेन। यहाँनिर चाहिँ सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। कहिलेकाहीँ अलिअलि रिसाएर धर्को यहाँ हुँ गर्छ नि, त्योसँग पनि सङ्गत नगर। झन् बाइबलले त एकदम डेन्जर दिएको छ, बुझ्नुभयो नि? हामीले यस्ता कुरालाई चाहिँ कसरी चलाउने, कसरी मनाउने भन्दाखेरि यस्तै व्यक्तिहरूलाई हाम्रो वचनद्वारा अनि हाम्रो परमेश्वरको वचनले हामी उनीहरूलाई सिकाउनुपर्छ अनि अगाडि बढाउनुपर्छ। यो संसारमा सबैजना यस्तै नै छन्, तर निखोट त हाम्रो प्रभु येशू मात्रै हुनुहुन्छ। बुझ्नुभयो नि? त्यो होइन कि तपाईँहरू रिसाउनुहुन्छ म चाहिँ राम्रो छु, होइन। मानिस यो संसारमा जतिजना जन्मेको छ ऊ रिसाइ हुन्छ, घमण्डी नै हुन्छ, क्रोधितै हुन्छ, मतवालै हुन्छ। किनभने एकटा मात्रै यस संसारमा आउनुभयो निखोट भनेको पवित्र येशू ख्रीष्ट। त्यहाँदेखि कोही पनि मैले धर्मशास्त्र बाइबलदेखि लिएर संसारका व्यक्तिहरूलाई हेरेको छु, म आफैलाई पनि जाँचेर हेरेको छु, कोही पनि धर्मी छैन यहाँ, कोही पनि चोखो छैन यहाँ। दुध छोपेर राखिदिनु भयो भने त्यहाँ बिरालोले आएर सबै चाट्छ। अनि एकछिनमा आएर हेर्नु भने बिरालो तपाईँको दुधको ठाउँमा बसिरहेको फर्केर नखाएको जस्तो हुन्छ। आमेन, नखाएको जस्तो हुन्छ। त्यही भएर भन्छ नि हाम्रो पोखरीमा दुधको साँची बिरालो बिरालो। आमेन। त्यस कारणले गर्दाखेरि हामीले यस्ता कुराहरूलाई धेरै तरिकाले बुझ्नुपर्छ र बाइबल धर्मशास्त्र अनुसार हामी चाहिँ जानुपर्छ। म धेरै लामो पनि लाग्दैन, लगभग समय पनि निकै गएको छ। अब म एउटा वचन हेराउनेछु जसबाट तपाईँहरूको परिवारमा सबैमा आशिष हुन्छ। आमेन। पहिलो तिमोथी 2:8 पढिदिनु त कसैले। पहिलो तिमोथी 2:8।
यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु।
आमेन। परमेश्वरले पढाइमा धेरै आशिष दिनुहोस्। यसकारण सबै ठाउँमा पुरुषहरूले, यसकारण सबै ठाउँमा स्त्रीहरूले, यहाँ पुरुषहरूलाई मात्रै दिएको छ, तर मैले स्त्रीहरूलाई भने बुझ्नु नि, पवित्र हात उठाएर विनम्र र बिना विवादमा प्रार्थना गरौँ भन्ने म चाहन्छु। आमेन। पुरुष होस् या स्त्री होस्, बच्चा होस् या वृद्ध होस् या नौजवान होस्, सबैले परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, कति राम्रो गाना छ हैन? अनि यो गाना अनुसार हामीले पवित्र हात उचालेर परमेश्वरको महिमा गर्नुपर्छ। यो मुखलाई दुःख दिनु हुँदैन, परमेश्वरलाई महिमा गर्नुपर्छ। हुन्छ नि यस्तो संसारमा रिस आउँछ, डाह आउँछ, हामीलाई झगडा गराउने, हामीलाई धेरै गर्ने आउँछन्, तर हाम्रो यो वचनद्वारा चाहिँ आजबाट तपाईँ र मैले नम्रताको जीवन सिक्नुपर्छ, धैर्यताको जीवन सिक्नुपर्छ, पवित्र आत्माद्वारा चल्ने परमेश्वरले हामीलाई बनाउनु भएको छ। किनभने हामीलाई कुनै